ओके, यहाँहरू सम्पूर्णमा नमस्कार। जान्ने, जाग्ने र जगाउने महान अभियानको आज हामी पाँचौँ दिनमा छौँ। पाँचौँ दिनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामीले विशेष गरेर हामीले डे 1देखि डे 4सम्म सिकेका सम्पूर्ण कन्टेन्टहरूलाई कसरी एडिट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। यसको लागि दुईवटा टुलहरूमा आज हामी विशेष गरेर काम गर्नेछौँ। यदि तपाईँहरू ल्यापटपमा हुनुहुन्छ भने भिएन भनेर डाउनलोड गर्नुहोला। यो प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ल्यापटपबाट काम गर्नुहुन्छ भने क्यापकटमा काम गर्न सक्नुहुन्छ। अहिले भर्खरै तपाईँले डाउनलोड गर्न थाल्नुभयो भने समय अलिकति लाग्छ। मोबाइलमा चाहिँ लाग्दैन, तर क्यापकटमा भने लाग्न सक्छ। आउनुहोस्, हामी ढिलो नगरिकन भिएनबाटै सुरु गरौँ। भिएनमा हामीले कसरी भिडियोहरूलाई एडिट गर्न सक्छौँ, म मेरो मोबाइलको स्क्रिन यहाँहरू समक्ष सेयर गर्दैछु। यहाँ मेरो मोबाइलको स्क्रिन देख्नुभएको छ। हामी ढिला नगरिकन डाइरेक्टली प्ले स्टोरमा गएर तपाईँहरूले भिएन भन्ने एप्स डाउनलोड गर्नुहोला। मेरो अलरेडी डाउनलोड छ, त्यस कारणले मैले डाउनलोड गरिनँ। यस्तो खालको देखिन्छ भिएन भनेर त केही पनि छ, एकदम इजी टुल हो यो। भिएनमा तपाईँ गइसक्नुभयो भने फर्स्ट अफ अल तपाईँले माथि क्रिएट भन्नेमा क्लिक गर्नुहोला। यो एआई मोडेल भनेर यसले एआईले आफै धेरै कुरा जेनेरेट गरिदिएको छ। यसलाई पनि तपाईँले हेर्नुहोला, प्रयोग गर्नुहोला। यसको आफ्नै लाइब्रेरी पनि छ। लाइब्रेरीबाट हामी धेरै कामहरू गर्न सक्छौँ। यो प्र्याक्टिस गर्दै जाँदा हजुरले सिकिहाल्नुहुन्छ। अहिले भने क्रिएटमा जान्छौँ। क्रिएटमा गएर न्यू प्रोजेक्ट भनेर क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँको मोबाइलमा भएको भिडियोमा क्लिक गर्नुहोस्। यहाँ भएको केही भिडियोहरू हामी सिलेक्ट गर्छौँ। मैले नम्बर 1 यो भिडियो गरेँ। हामीसँग भएका भिडियोहरू नम्बर 2 मैले यो भिडियो गरेँ। सिक्नको लागि हामीलाई नम्बर 3, ल तिनवटा मैले अलग अलग भिडियोहरू गरेँ। अब यसरी तिनवटा भिडियो तपाईँले सिलेक्ट गर्नुभयो। तिनवटा भिडियोलाई कम्बाइन कसरी गर्ने त्यो विषयमा हामी छलफल गर्दैछौँ। नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेँ। यो सबै भिडियोहरू तपाईँको त्यहाँ अपलोड हुन्छ। अब तपाईँले प्ले गरेर हेर्नुभयो भने यहाँ इजिली यो भिडियोहरू देख्न सक्नुहुन्छ। साउन्ड अहिले सुनिएको छैन होला हजुरको। साउन्ड हामीले अफ गरेका छौँ, तर सुन्न मिल्छ यो दुईटा डिभाइसमा सँगै भएकोले। अब तपाईँले यो काम गर्दा गर्दै यहाँनिर तपाईँलाई यो स्टेपमा अनवान्टेड चिजहरू थियो भने यहाँ क्लिक गर्नुहोस्। यसको तल हेर्नुहोस् त, स्प्लिट भन्ने बटन छ, यसमा क्लिक गर्दा बित्तिकै यो कट्छ, दुईवटा हुन्छ। अब फेरि यसलाई थोरै सार्नुहोस्, जस्तो मान्नुहोस् फेरि यहाँनिर पनि तपाईँले स्प्लिट गर्नु पर्यो, स्प्लिट गर्नुहोस्। अब यो चार टुक्रा भइसक्यो। यो टुक्रा तपाईँले हटाउनु पर्यो भने यहाँ डिलिट भन्ने अप्सन छ, हटाइदिनुहोस्। कहिलेकाहीँ तपाईँले हटाएको कुरा ए रङ भयो भन्नुहुन्छ भने फेरि यसलाई अन्डु गर्नु, यो अटोमेटिकल्ली आफ्नो ठाउँमा आउँछ। यसरी तपाईँले स्प्लिट बटनको माध्यमबाट आफूलाई नचाहिएको कुराहरू हटाउन सक्नुहुन्छ। राइट साइडमा हटाउने, लेफ्ट साइडमा हटाउने सबै काम हामी यसबाट गर्छौँ। यो टुक्रा टुक्रा जोड दिनलाई मैले किन यस्तो गर्दैछु भने सबैलाई टुक्रा पार्दैछु मैले। यसो भयो भने हामीले ट्रान्जिसन लगाउनको लागि हामीलाई सजिलो हुन्छ भनेर हो। ट्रान्जिसन लगाइयो भने हामी काम गर्छौँ। ओके, मैले यति टुक्रा गरेँ। अन्त यसलाई फेरि हामी यतातिर सार्दैछौँ। अब यो प्रत्येक फिचरहरूको कुरा गरौँ। फर्स्ट फिचर छ नि यहाँ फिल्टर भन्ने छ, यसलाई क्लिक गर्नु। यसको काम के हो भन्नुहुन्छ भन्दा तपाईँले यो भिडियोहरूमा कस्तो खालको फिल्टर राख्ने यहाँबाट छान्न सक्नुहुन्छ कि अन्त यो हरेक जस्तो कुन फिल्टर राख्दाखेरि तपाईँलाई सुट हुन्छ हजुरले आफै हेर्न सक्नुहुन्छ। यसको फिल्टरको रेसियो कति गर्ने, घटाउन बढाउन मिल्छ। त्यसपछि एप्लाई टु अल भन्ने छ, हजुरले क्लिक गर्दा बित्तिकै हजुरसँग भएका सबै भिडियोहरूमा यो फिल्टर एडजस्ट हुन्छ, पहिलो काम। दोस्रो यो ट्रिम भन्ने छ। ट्रिमले गर्ने काम भनेको जस्तो तपाईँले यो केही चिजहरूलाई अलिकति स्पिड गर्नु पर्यो, केही चिजलाई तपाईँले घटाउनु पर्यो भने यसलाई तपाईँले फेरि थप गर्न सक्नुहुन्छ। अहिले हामी यसलाई यत्तिकै राख्यौँ। एफएक्समा क्लिक गर्नुभयो भने यो एफएक्सबाट तपाईँले कुन खालको एफएक्सले यस्तो खालको गरिदिन्छ कि अब एप्लाई टु अल गरिदिनुहोस्, हरेकमा यस्तै भएर आउँछ, टक्क आकर्षक भएर आयो भने त कस्तो खालको गर्ने भने जहाँ जहाँ तपाईँको चेन्ज हुन्छ सिनहरू, त्यो चेन्ज हुने ठाउँमा यसले एक खालको फरकपन चाहिँ ल्याइदिन्छ। अब हेर्नुहोस्, अब हामी दोस्रोमा जान्छौँ। डिलिटको कुरा थाहा छ। कटआउट भन्नेमा गर्दाखेरि तपाईँले कटआउट गर्ने, यस कटआउट गर्ने कुरा काम गर्न सक्छौँ हामीले। यो एआई कटआउट पनि हुनसक्छ, अहिले नन छ। एआई कटआउट गर्नु भने यसले अटोमेटिकली कटआउटको काम गर्छ। अब यहाँ कस्तो खालले कटआउट गर्छ, तपाईँले कुनै पनि एउटा मात्रै इमेज जस्तो यहाँनिर मैले यो खालको गरिदिएँ भने त यस्तै खालको देखिन्छ कि यसलाई कसरी तपाईँले ल्याउने। अब यो ब्याकग्राउन्डमा देखेको कलरलाई कति हटाउने कति राख्ने भन्ने कुरा, कति मधुरो गराउने, यो तपाईँले यसको साइज के गर्ने आफ्नो अनुकूल चाहिँ गर्न सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू छन् होइन, यसरी तपाईँले रोज्न सक्नुहुन्छ, यसको कलर चेन्ज गर्न सक्नुहुन्छ, कुन खालको कलर राख्ने, एभ्रिथिङ तपाईँले कटआउटमा गएर गर्न सक्नुहुन्छ। मैले यसलाई पनि अहिले हटाएँ, बाई डिफल्ट मेरोमा आइसकेको छ जस्तो छ। त्यसपछि स्पिड भन्ने छ नि, हरेक जस्तो कुनै भिडियोको स्पिड तपाईँले घटाउनु बढाउनु पऱ्यो भने त स्पिड चाहिँ के गर्ने भन्ने यहाँ एउटा अप्सन छ। यो कर्वमा गर्ने कि रेगुलर गर्ने, रेगुलरको स्पिड कति राख्ने, अलिक फास्ट राख्नु पऱ्यो भने कहिलेकाहीँ हामी फास्ट राख्छौँ नि त, यो यसलाई फास्ट गर्नु पऱ्यो भने देख्नुहुन्छ कुनै भिडियो तपाईँले फास्ट देख्नुहुन्छ नि, त्यो अत्याधिक फास्ट किन हुन्छ भन्दा यस्तो खालको यो खेल्दाखेरि बच्चा बच्चीहरू सामान्य खेलेको थियो, तर तपाईँले यसलाई के गर्नुभयो, एकदम फास्ट गर्नुभयो। कतिपय अवस्थामा यस्तो पनि हुन्छ, तर यो मैले अल फास्ट गरेँ भने अहिले हाम्रो काम बिग्रिन्छ। जस्ट तपाईँलाई बुझ्नको लागि मैले यति कुरा गरेँ, यो पनि मैले हटाएँ। अब भोल्युमको कुरा यहाँहरूलाई थाहा छ, यसको भोल्युम कति राख्ने। अहिले भोल्युम मेरो म्युट छ किनभने उतातिर काम गरिरहेकोले भोल्युमको तपाईँले कम बेसी गर्न सक्नुहुन्छ। यसको भोल्युमलाई यदि ब्याकग्राउन्ड साउन्ड राख्ने भने एक खालको भोल्युम राख्नुहोस्। त्यसै गरी यो फिड कति राख्ने, फिड भनेको स्टार्टिङ यस्तो फिड इनमा कस्तो खालको राख्ने, स्लो मोसनमा बोल्दै गएर पछि फास्ट हुने टाइपको गर्नलाई हामी यो फिडहरूको प्रयोग गर्छौँ। यसलाई एप्लाई टु अल गरिदिनुहोस्, यसले राम्रै गर्छ। अब क्रपको कुरा यहाँलाई थाहा छ, यो पार्टिकुलर भिडियोमा भएको केही चिजहरू तपाईँलाई हटाउनु पर्यो भने यसलाई हामी क्रप गरिदिन सक्छौँ, यति मात्रै देखिन्छ। अब यो यसको साइज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट क्रपमै गएर साइज चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ, हेर्नुहोस् कसरी रोटेट गरिदिने, यसरी हरेक भिडियो रोटेट गर्ने अप्सन हुन्छ। अब यो मिररको कुरा पनि एकचोटि हेरिहाल्नुहोस्। मिरर भनेको अहिले जुन साइडमा देखिएको छ नि त्यो अपोजिट साइडमा देखिन्छ कि, हेर्नुहोस् त अहिले यो इमेज यता छ, अब यता जान्छ यसरी। फ्लिपको कुरा पनि हामी गर्न सक्छौँ, यसलाई फ्लिप भनेको सेम हो। अब फिल अप्सनमा पनि हामी केही काम गर्न सक्छौँ। अब यो बिजी भनेको छ नि, यो बिजीलाई यस्तो ब्याकग्राउन्ड कस्तो राख्ने भनेर काम गर्ने चिज हो कि यो ब्याकग्राउन्ड तपाईँले कस्तो राख्ने भनेर चाहिँ गर्न सक्नुहुन्छ। कलरको कुरा, ब्याकग्राउन्डको चाहिँ जस्तै यसलाई मैले एप्लाई टु अल गरिदिएँ। त्यसपछि यसको बोर्डर राख्ने कुरा पनि प्रत्येक इमेजमा तपाईँले बोर्डर राख्न चाहनुहुन्छ भने बोर्डर यहाँ जस्तो मैले रेड कलर गरेर एप्लाई टु अल गरिदिएँ, हरेकमा बोर्डर आउँछ। यसरी प्रत्येक टुलहरू हजुरले हेर्नु होला। अब यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने एक्सट्र्याक्ट अडियो छ। कहिलेकाहीँ भिडियोहरूमा अनवान्टेड साउन्डहरू भयो भने हामीले त्यसलाई चाहिँ भोइस एक्सट्र्याक्ट गरिदियौँ भने, सो चाइल्डको भोइस गर्ने हो कि मेनको गर्ने हो कि वुमनको गर्ने हो कि होइन रोबोट भोइस गर्ने हो कि, यो भोइसहरू चाहिँ हामी चेन्ज गर्ने कुरा यसबाट गर्न सक्छौँ, यो भोइस इफमा एक्सट्र्याक्ट भोइसमा। त्यसपछि यहाँ भोइस इफेक्ट पनि राख्न सक्छौँ होइन, जस्तो चाइल्डको राख्ने कि मैले एक्सट्र्याक्ट भोइस अघि भएको थिएन, हेर्नुहोस् त यो भिडियोको भोइस चाहिँ यसले हटायो कि यो भोइसलाई तपाईँले यहाँ आइसकेपछि डिलिट गरिदिनु भयो भने यो भोइस हटेर जान्छ। अनि यहाँ तपाईँले आफूले बोल्न सक्नुहुन्छ। रुद्र सरले आज पठाएको भिडियो ख्याल गर्नु भएको छ, उहाँले त्यहाँ कुनै पनि भिडियोहरू त्यहाँको अडियो छैन, उहाँले अडियो जेनेरेट गरेर राख्नुभएको थियो। तर अहिले यसलाई तपाईँले अन्डु गरिदिनु भयो भने फेरि यो आफ्नै ठाउँमा आउँछ। यसरी हामीले काम गर्न सक्छौँ। अडियोको इफेक्टको कुरा भइ नै हाल्यो। यसरी यो टुलहरू हेर्नु होला के के प्रयोग गर्ने भनेर होइन। अब तपाईँ हामी जाउँ। सो यहाँ त यो यति कन्टेन्ट मात्रै हो त हामीले सिक्ने होइन नि त। सो अब तपाईँको यहाँ केही कुरा तपाईँले इलिमेन्टहरू राख्नु पर्यो, कुनै इमेजहरू राख्नु पर्यो होइन, त्यो भने तपाईँले राख्न सक्नुहोस्। त्यसलाई यो ल्याउनु हो भने यसलाई कहाँनिर राखिदिने, यो ठाउँमा के चिज ल्याउने, यहाँनिर हेर्नु सानो भएको छ, यसलाई कतिसम्म ठुलो गराउने, कहाँ कहाँ कहाँसम्म राख्ने हजुरले यसमा। अब यसको साइज के गर्ने, यहाँ तपाईँले आफ्नो संस्थाको लोगो राख्न सक्नुहुन्छ नि त। यहाँनिर लोगो राखेर त्यो लोगोलाई यो सेपमा ल्याउनको लागि हामीले गर्छौँ। यसको एनिमेसन दिन सक्छौँ, हेर्नुहोस् कस्तो खालको एनिमेसनमा यो आओस् भन्ने लाग्छ कि होइन, कुन खालको एनिमेसन त यो भिडियो हुँदै गर्दा हामीले यस्तै गरेका थियौँ नि त अघि, वान बाई वान आयो। यसलाई पनि एप्लाई टु अल गरिदिउँ, सबैमा यो आओस् भन्ने भयो। यसै गरी अर्को जाउँ, यहाँ टेक्स्ट भन्ने छ, हेर्नुहोस्। टेक्स्ट भन्नेबाट तपाईँले यसमा लेख्नुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ। कसरी लेख्ने भन्दा यहाँ टेक्स्ट आउँछ, यहाँ लेख्नुहोस् तपाईँले यसलाई यहाँ यस्तो टाइप भन्दा बित्तिकै यहाँ आउँछ टाइप, कुन मोडेलमा लेख्ने तपाईँले मोडेल यहाँबाट छान्न सक्नुहुन्छ।
जस्तो यो मोडेलमा लेख्ने हो। अब यहाँ तपाईँले लेख्नुपर्ने कुराहरू के हो भन्दा यसलाई अब लेख्नुपर्ने कुरा हेर्नु त, यहाँ यो हो तपाईँको टेक्स्ट। टेक्स्ट कहाँसम्म आओस् भन्ने हुन्छ, यहाँ लेख्ने आइसक्यो। अब यो इनपुट टाइटल भनेको छ नि यहाँ, नेपाली गरौँ यसलाई। जागरण एकाडेमीमा स्वागत, यसरी तपाईँले लेख्नुभयो, यहाँ पिन गरिदिनुहोस्। अब यो यसको साइज के गर्ने, यो साइज घटाउने बढाउने होइन कति गर्ने भन्ने कुरा हजुरले यहाँ गर्न सक्नुहुन्छ। अब टेक्स्टमा आइसकेपछि यहाँ तपाईँको फिचरहरू सबै चेन्ज भयो। टेक्स्टको कलर के गर्ने, यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो खालको कलर गर्न सकिन्छ। अब यसलाई ओके गरिदिनुहोस् है, होइन। जस्तो यसको फन्ट तपाईँले घटाउनु बढाउनु पऱ्यो, यसलाई एडजस्ट गर्नु पऱ्यो होइन, दायाँ बायाँ गर्ने, कुन खालको फन्ट राख्ने हेर्नु त, सबै चिज हजुरले काम गर्न सक्नुहुन्छ यसबाट। अब यसैमा गएर हामी टेक्स्टमै गएर यसको स्टाइल चेन्ज गर्नु पऱ्यो भने हेर्नुहोस् त कुन स्टाइलमा राख्ने। हजुरले यहाँ जति पनि स्टाइल छ, यो जस्तो टाइटलहरूको स्टाइल छ, सब टाइटलको स्टाइल छ, टाइम छ, मार्क छ, यो सबै कुरा हजुरले यहाँ हेरेर टेक्स्टलाई आफ्नो अनुकूल गर्न सक्नुहुन्छ। यसलाई काम गरौँला, मैले यसलाई गर्ने। त्यसपछि यसको साइडमा धेरै चिजहरू छन्, यो सबैलाई तपाईँले हेर्नुहोला। यहाँ मार्क्स भन्ने छ नि, यो मार्क्सले के गर्छ टेक्स्टलाई भन्ने कुरा पनि एकचोटि हेर्नुहोस्। जस्तो लाइनर गऱ्यौँ हामीले, यसरी तपाईँले राख्ने हो कि यो तरिकाले राख्ने हो कि यो राख्ने हो कि, अहिले हाम्रो यो नेपाली टेक्स्टलाई सपोर्ट नगर्न सक्छ यसले। यसरी टेक्स्टको काम गर्छौँ। अब अर्को काम भनेको हजुरको यो अडियो ल्याउनु पर्यो। हजुरसँग भएको, सो हजुरले यहाँ रेकर्डै गर्छु भन्नुभयो भने पनि बोल्नुहोस्, यसले रेकर्ड गर्छ। यहाँहरू सम्पूर्णमा हार्दिक, यहाँहरू एकछिन बोल्नु है त, जान्ने जाग्ने र जगाउने महान अभियान जागरण एकाडेमीको 14औं ब्याचको एआई क्लासमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आजबाट हामी डे 5मा छौँ। आजसम्मको यहाँहरूको सिकाइलाई अब योजनाबद्ध रूपमा अगाडि बढाउने र आफूलाई थप उत्कृष्ट बनाउने समयमा हामी प्रवेश गरिसकेका छौँ। यसरी मैले यसलाई पज गरिदिएँ। अब यसको भोल्युम के राख्ने भन्ने कुरा हजुरले गर्नु छ, 100% छ होइन, यसलाई ओके गरिदिनु भयो भने यो साउन्ड तपाईँले रेकर्ड गरेको साउन्ड यहाँ आयो, तर यहाँ डबल साउन्ड हुनसक्छ, पहिला भिडियोको साउन्ड पनि हुनसक्छ, तपाईँको साउन्ड पनि हुनसक्छ। यसलाई हजुरले पहिला भिडियोको साउन्डलाई हटाएर आफूले रेकर्ड गर्न सक्नुहुन्छ। अर्को तपाईँले म्युजिक एड गर्न सक्नुहुन्छ यहाँ, जस्तो ब्याकग्राउन्ड म्युजिक राख्ने भन्ने हुन्छ नि, यो ब्याकग्राउन्ड म्युजिक राख्नको लागि तपाईँले फेभरेट म्युजिकमा के राख्नुभएको छ भन्ने आउँछ। अब माई म्युजिकमा गएर तपाईँसँग भएका म्युजिकहरू यहाँ एड गर्न सक्नुहुन्छ। मसँग बाई डिफल्ट यहाँ केही छन् म्युजिकहरू होइन। ल हाँसो हाँसो भयो भने म्युजिक मैले ब्याकग्राउन्डमा राख्नुपर्ने भयो भने यसलाई राख्छु। यसको भोल्युम अलिकति घटाउँ होइन, सजिलो हुन्छ। ल ल हेर्नु त, अब यहाँ यस्तो एउटा हामीले बोलेको पनि छ, यसको यही भिडियोको म्युजिक पनि छ, तर ब्याकग्राउन्ड म्युजिक पनि यसरी हामीले एड गर्न सक्छौँ। यो बाई डिफल्ट लास्टसम्म नै गएर बसेको हुन्छ। यसरी तपाईँले एडिट गरिसक्नुभयो भने अब यसलाई यहाँ माथिपट्टि हेर्नुहोस् त, यो सानो बटन छ, यो बटनमा क्लिक गरिदिनु भयो भने यो फाइल एक्सपोर्ट हुन्छ। यसलाई तपाईँले एक्सपोर्ट गरेर आफ्नो अनुकूल कहीँ प्रयोग गर्न सक्नुहुन्छ। यो भयो मोबाइलको भिएनबाट हामीले एडिट गर्ने कुरा। अब जो साथीहरू, मलाई लाग्छ मोबाइलबाटै यो एडिटको काम सबैभन्दा राम्रो छ, यो फ्रीवाला टुल पनि हो, यसमा कुनै पनि त्यस्तो खालको हामीले सब्सक्रिप्सन तिर्नु पर्दैन अहिलेसम्म, भोलि के हुन्छ थाहा छैन। तर यदि तपाईँ ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपबाट तपाईँले प्रयोग गर्ने एउटा टुल भनेको क्यापकट भन्ने टुल हो। हेर्नुहोस्, यो क्यापकट भन्ने टुल प्रयोग गरेर कसरी हामी एडिट गर्छ, सेम प्रोसेस हुन्छ, केही पनि छैन। त्यहाँ थोरै एउटा दुईवटा टुलको डिजाइन मात्रै फरक छ, गर्ने काम सेम हो। तपाईँ सबैभन्दा पहिला जाने भनेको न्यू प्रोजेक्टमा क्लिक गर्ने हो। यो खोल्दैछ। अन्त खोलिसकेको छ। न्यू प्रोजेक्टमा जाँदा बित्तिकै पहिलो काम भनेको हामी इम्पोर्टमा गएर आफूलाई चाहिएको कुराहरू यहाँ इम्पोर्ट गर्छौँ। केही पनि छैन, एकदम इजी टुल हो। अब इम्पोर्टमा गइसकेपछि तपाईँलाई भिडियो चाहियो, मैले यो भिडियो नै यहाँ एकछिन डाउनलोड गरेँ। ल यो भिडियो ल्याएँ, ल हेर्नुहोस् त, यो भिडियोलाई मैले यहाँ यो प्लस चिन्ह छ नि, प्लस चिन्हमा क्लिक गरिदिनु भयो भने यो भिडियो सबै यहाँ आउँछ। अब तपाईँले यसलाई सुन्दै जानुहोस्।
सबैलाई हार्दिक स्वागत छ। आज हामी चौथो दिनमा छौँ। T3मा यहाँहरूले जेमिनी प्रयोग गरेर त्यसको जेम्सहरू तयार।
ल हेर्नु, अब यो हामीले 4 डेको भिडियो, यो भिडियोले तपाईँलाई मानिलिनुहोस् यहाँबाट काट्नु पर्यो। अब काट्दाखेरि के अरे यो बिचको छ नि बटन, यो स्प्लिट भनेको यही हो, यसलाई गर्नु भने कट्छ। अब तपाईँले यो भिडियो, यो टोटल भिडियोको यति साइड हटाउनु पर्ने छ भने यो क्लिक गरिदिनुहोस्, त्यो साइड हट्यो नि होइन। यसले सिधै वान साइडलाई हटाउन सक्छ होइन। जस्तो कहाँको हटाउनु पर्ने छ भनेर हजुरले यसरी यसलाई हटाउन सक्नुहुन्छ। मैले अब सबैलाई स्प्लिट हान्ने अहिले होइन, किन हान्दैछु भन्दा यसले गर्दा तपाईँ हामीलाई काम गर्न थोरै सजिलो होस् भनेर हामीले के के गर्न सक्छौँ यसबाट भन्ने कुरा। ल हेर्नुहोस्, नम्बर 1 यो भयो। अब नम्बर 2, यसमा हामी फर्स्टमा जाउँ। यो जहिले पनि सेतो भागलाई ख्याल गर्नु, हजुर जहाँ काम गर्नुहुन्छ त्यहाँ टच गर्नु होला अनि यसलाई लगेर त्यही राख्नुभयो भने बल्ल त्यसको काम गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ तपाईँको यसमा अडियो ल्याउनु पर्यो भने यहाँ अडियोमा क्लिक गर्ने, इम्पोर्ट गर्ने। योसँगै पनि केही अडियोहरू हुन्छ, यहीँ भएको अडियो पनि तपाईँले ल्याउन सक्नुहुन्छ। जस्तो यो अडियो मैले एकछिनलाई क्लिक गरेँ, यो ब्याकग्राउन्ड म्युजिकको रूपमा तपाईँले यसलाई ल्याउन चाहिँ सक्नुहुन्छ कि होइन। के राख्ने भन्ने कुरा हजुरले प्रयोग गर्ने, सकेसम्म यो फ्रीवाला फ्री भर्सन नै प्रयोग गर्दा राम्रो हुन्छ। टेक्स्टको कुरा हजुरले केही कुरा लेख्नु पर्यो भने हेर्नुहोस्, अब लेख्नु पर्यो भने यस्तो डिफल्ट टेक्स्ट भन्ने आउँछ, यसमा तपाईँले क्लिक गर्दा यो टेक्स्ट यहाँ यसलाई कहाँदेखि कहाँसम्म ल्याउने भन्ने कुरा तानिदिने हो र तपाईँले लेख्नुपर्ने कुरा यहीँ लेख्ने हो। जस्तो जागरण एकेडेमीमा यहाँहरूलाई स्वागत छ। यति यस्तो एउटा कन्टेन्ट सिक्नु भने सेम कुरा यही हो। अब हेर्नुहोस् यो लेखेको कहाँ छ, लेखेको यहाँनिर आएको छ नि, यहाँबाट घटाउने बढाउने। अहिले यो किन देखिएन भन्दा यो टेक्स्टको कलर चाहिँ व्हाइट भयो कि, यसलाई थोरै सार्दै जानुहोस् त। यहाँ फन्ट भनेको छ, फन्ट साइज भनेको छ भने कलर छ नि, यो कलर व्हाइट नै भएर नदेखिएको। यसलाई तपाईँले कलर चेन्ज जस्तो रेड गर्नुहोस्, देखिन्छ। अन्त रेड गरेर देखियो नि त अघि। अब यसको साइज के गर्ने, कहाँनिर राख्ने, यता तपाईँले यहीँबाट घटाउने हो कि साइजलाई। अब यसैभित्र टेक्स्टकै क्रममा छौँ हामी, टेक्स्टबाट धेरै काम गर्न सक्छौँ। जस्तो हेर्नुहोस्, अब यहाँ तपाईँले टेक्स्टको स्टाइल छ नि त, जस्तो कुन स्टाइलको टेक्स्ट गर्ने, अटोमेटिकली यसको स्टाइल हजुरले चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। अब हेर्नुहोस् कुन स्टाइलमा गर्ने, यो सार्दै जाँदै धेरै फरक फरक पर्छ। अब यसमा तपाईँले यो टेक्स्टलाई इफेक्ट लगाउन चाहनुभयो भने यसको इफेक्ट पनि हामी प्रयोग गर्न सक्छौँ, टेक्स्टको इफेक्ट। जस्तो यस्तो खालको तपाईँलाई बनाउन मन लाग्यो, यस्तो खालको आयो नि त, यस्तो खालको बनाउन मन लाग्यो, यस्तो आयो नि त। अब तपाईँले यहाँ एनिमेसन लगाउनु पर्यो भने अब एनिमेसन लगाउन सक्नुहुन्छ। एनिमेसनमा जहिले पनि के हुन्छ भन्दा यसको इनमा कस्तो खालको देखियोस् होइन, इन्ट्री कसरी हुने भन्ने हो इन्ट्री। अब यसको आउट भनेको एक्जिस्ट कसरी हुने, एक्जिस्ट हुँदाखेरि तपाईँले कुन चिज प्रयोग गर्नुहुन्छ, यसरी जाओस् भन्ने लाग्छ। ल ल हेर्नुहोस् है, अब यसलाई यहाँबाट सुरु गरौँ। तपाईँ इन्ट्री कसरी हुन्छ, एक्जिट कसरी हुन्छ हेर्नुहोस् है त। इन्ट्री यसरी भयो। अब यो हामीले कतिसम्म राखेका छौँ भन्ने कुराले डिपेन्ड गर्छ। अब यो सेन्टरमा भयो, सेन्टरमा भएको त राम्रो देखिएन नि त। अब यो सेन्टरमा भएको राम्रो देखिएन, के गर्ने? जस्तो यसलाई मैले यहीँ क्लिक गर्नुहोस्। अब हेर्दा यहाँ अहिले थोरै काम गरेको छैन, एकैछिन है। यसरी इफेक्टको कुरामा हामीले काम गर्छौँ। यसको ट्र्याकिङको कुरा छ, तपाईँले टेक्स्ट टु स्पिच गराउन सक्नुहुन्छ। यहाँ एआई अवतारकै रूपमा केही चिजहरू छ, यसलाई प्रयोग गर्न सक्नुहुन्छ, धेरै अप्सनहरू छ। अब यतातिर आउनुहोस्, स्टिकर भन्ने के हो त? स्टिकर भनेको तपाईँले यहाँ हामीले भनेका छौँ नि, यो हेर्नुहोस् है, यो डायमन्ड भएको प्रयोग गर्नुभयो भने यसले मान्दैन, तपाईँले डायमन्ड भएको प्रयोग नगर्नुहोला। जस्तो यहाँ वाटरमार्क, जहाँ वाटरमार्क हुन्छ नि, यो वाटरमार्क त हाम्रो यहाँनिर देखिन्छ गरे फ्लोको, त्यो वाटरमार्कको ठाउँमा यहाँ सब्सक्राइब भनी ल्याइदिनुहोस्। यो सब्सक्राइब कहाँदेखि कहाँसम्म ल्याउने, total top to bottom subscribe ल्याइदिनुहोस्। यसरी यसको काम गर्छ। अब हेर्नुहोस् त, यहाँ ट्रान्जेक्सन भनेको छ, इफेक्ट पनि तपाईँले लगाउन सक्नुहुन्छ। जस्तो इफेक्ट कस्तो खालको इफेक्ट राख्ने, सेम हामीले जे भिएनमा सिकेका छौँ त्यही कुरा हो।
यो कहिले देखिन्छ भन्दा जब
अब हेर्नुहोस् है, यो यसको इफेक्ट लगाएर देखिएको कन्डिसन यो हो। अब ट्रान्जेक्सनको कुरा गरौँ, ट्रान्जेक्सन कस्तो राख्ने हजुरले हरेक ठाउँमा
ट्रान्जिसन जस्तो यस्तो खालको यसरी चाहिँ यो एउटा पछि अर्को स्लाइड चेन्ज होस् भन्ने चाहनुहुन्छ, ट्रान्जिसन। ल हेर्नुहोस्, ट्रान्जिसन यहाँ लाग्यो नि, यहाँ तपाईँको हेर्नु त एप्लाई टु अल भन्ने छ, सेम प्रोसेस सबैमा यो ट्रान्जिसन लाग्छ। अब यो क्याप्सन भनेको के हो भने तपाईँले यहाँ जुन कुरा बोलेको हुन्छ नि, बोलेको कुरालाई जेनेरेट गर्न सक्नुहुन्छ, तर यसको लागि तपाईँलाई सब्सक्रिप्सन माग्छ, किनभने यहाँ डलर देखाएको छ, काम हुन्छ, डाउनलोड गर्दा मान्दैन, त्यसैले यस्तो चाहिँ तपाईँले नगर्नु होला होइन। हामीलाई चाहिँ सामान्य कुरा भइहाल्छ। फिल्टरको कुरा हामी यहाँबाट गर्न सक्छौँ। अब यसले एकछिन समय लिन्छ, आफ्नो काम नसकेसम्म यसले हामीलाई अगाडि बढ्न दिँदैन। यसरी यसको हरेक टुलहरू प्रयोग गर्नुहोस् होइन। यहाँ केही टेम्प्लेटहरू छन्, टेम्प्लेट हेर्नुहोस्। अटो लिरिक्समा हामी के गर्न सक्छौँ, एड क्याप्सनमा जस्तो नयाँ कुरा पनि तपाईँले राख्न सक्नुहुन्छ। यसलाई मैले क्यान्सल गर्ने एकछिनलाई सजिलोको लागि। यसरी हरेक टुलहरू, यहाँ इफेक्टको कुरा हामी राख्न सक्छौँ होइन। अब इफेक्टमा धेरै इफेक्टहरू छ। एडजस्टमेन्ट गर्नु पर्यो भने यसको टेम्प्लेटहरू युज गर्नु पर्यो भने कुन टेम्प्लेट तपाईँले युज गर्ने होइन। एआई अवतारहरू हामी प्रयोग गर्न सक्छौँ। यो सबै काम हजुरले गर्न सक्नुहुन्छ। काम गरिसकेपछि भनेको एक्सपोर्ट गर्ने हो। एक्सपोर्ट गर्दा तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो एक्सपोर्ट हुन्छ, यस्तो खालको इन्टरफेस आउँछ। यहाँ तपाईँको नाम लेख्न सक्नुहुन्छ, यो कुन नामको भिडियो भनेर, अनि यसलाई एक्सपोर्टमा क्लिक गरिदिनु भयो भने यो हुन्छ। हेर्नु त यहाँ तपाईँले लेखेको छ प्रो बेनिफिट तिमीले 4वटा प्रयोग गर्यौ है भन्ने हुन्छ। यो फ्रीमा तपाईँले एउटा पनि प्रो बेनिफिट लिनुभयो भने त्यो तपाईँको डाउनलोड चाहिँ हुँदैन। यति कुरा चाहिँ ख्याल गर्नु होला। अर्को कुरा तपाईँहरूलाई हामीले सिकाउनु पर्ने, मैले यसको लागि अन अफ गरेँ। अर्को कुरा लास्टमा हामी थोरै कुरा सिकिहाल्छौँ, त्यो भनेको के हो भन्दा हिजो एआईबाट कसरी अडियो जेनेरेट गर्ने भन्ने थियो नि त। अडियो जेनेरेट गर्ने कुरा पनि थोरै सिकिहाल्छौँ। तपाईँले हिजो सिक्नु भएको छ सिक्न चाहिँ, तर सजिलोको लागि यसको लागि हामी जानुपर्ने टुल भनेको सरी एआई स्टुडियोमै नै जाने हो। एआई स्टुडियो तपाईँ कहीँ पनि युज गर्न सक्नुहुन्छ, कुनै पनि एउटा ब्राउजमा जानुहोस्। यसलाई हटाएँ मैले, मसँग एउटा नयाँ ब्राउजमा जान्छु म। यसमा जानुभयो भने तपाईँले एआई स्टुडियो भनेर टाइप गर्ने हो र डे वानमा तपाईँलाई हाम्रो साथीहरूले सिकाउनु भएको छ, तपाईँ यसरी आफूलाई चाहिने टुलहरू राख्नुहोस् भनेर। यही मध्येको एउटा हेर्नु त गुगल एआई स्टुडियो, यसमा तपाईँ जाने गइसक्यो भने फर्स्ट अफ अल यसले तपाईँलाई सिधै के भन्छ भन्दा गेट स्टार्ट भन्ने अप्सन आउँछ। तपाईँ गेट स्टार्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ प्ले ग्राउन्ड भन्नेमा क्लिक गर्नुभयो भने प्ले ग्राउन्डमा क्लिक गर्दा बित्तिकै यहाँ केही तपाईँहरूलाई अप्सन दिन्छ। यहाँ यसलाई थोरै सारौँ, त्यसमा क्लिक गरौँ त के भन्छ यसले। यसरी यहाँ यो साइडमा क्लिक गर्दा बित्तिकै यहाँ तपाईँलाई देखायो कि जेमिनी 3.1 प्लस TTS भनेको छ नि, हो यसले तपाईँलाई काम गरिदिन्छ फ्रीमा कि अन्त तपाईँले फ्रीमा गर्न पाउनुहुन्न। अब यो फ्रीमा चाहिँ यहाँ तपाईँले साउन्ड चुज गर्न पाउनुहुन्छ, कुन साउन्ड प्रयोग गर्ने।
Good morning. It's 68 degrees
होइन, यो साउन्ड तपाईँले आफूले दिएको टेक्स्टहरूको साउन्ड कस्तो खालको होस् भन्ने चाहनुहुन्छ
Welcome back to the show. Today we're diving
त्यही अनुसार साउन्ड रोज्न सक्नुहुन्छ।
Welcome to
ल मैले यही रोजेँ, यसमा मैले क्लिक गर्दै हेर्नुहोस्। क्लिक गरिदिइसकेपछि यसले सबै कुरा यहाँ अलरेडी लेख्छ। अब तपाईँले यो ठाउँमा आफ्नो कन्टेन्ट मात्रै ल्याउने हो, टेक्स्ट ल्याउने, यसले तपाईँले डिलिट गरिदिनुहोस्। अब यसमा ल्याउने टेक्स्ट कहाँबाट ल्याउने भन्दा टेक्स्ट ल्याउनको लागि हामीले च्याट जिपिटी प्रयोग गर्न सक्छौँ। च्याट जिपिटीमा गएर कुनै पनि कन्टेन्टमा तपाईँले यसलाई लेख्दै भन्न सक्नुहुन्छ। हामीले हिजो यसलाई एउटा कथा लेख्न भनेका थियौँ। कथा एकदम आकर्षक तरिका यस्तो निरन्तर अभ्यास र एसी भन्नेलाई हामीले लेखेका थियौँ, यसलाई हामीले भनेका पनि थियौँ। यो प्रम्प्टिङ रिप्रम्प्टिङ गर्ने कुरा चाहिँ नबोल्नु होला। यही हामीले हिजो त्यहाँ लेख्दै थियौँ। लेख्दै गर्दा एउटा के कुरामा हाम्रो समस्या थियो भन्दा त्यो समस्यालाई आज हामी समाधान गर्छौँ। हेर्नुहोस् यहाँ मैले यो टेक्स्टलाई यहाँ पेस्ट गरेँ। अब पेस्ट गर्दै गर्दा यो त हामीले भन्ने होइन नि त, अन्त शीर्षकसम्म तपाईँले भन्दा हुन्छ, शीर्षक नलेखेर भन्दा हुन्छ। यो जुन अनवान्टेड चिजहरू छन् यसलाई चाहिँ तपाईँले हटाइदिने कि यहाँ हेर्नुहोस् यो सबै चिजलाई हटाइदिनुहोस् अनि यसले तपाईँको काम गर्छ। हेर्दैछौँ यस्तो चिजहरू धेरै छ। यो अहिले पज 1 सेकेन्ड भने चाहिँ अहिले बोलिदिन्छ क्या फेरि त्यहीँ होइन, यो पनि बोलिदिन्छ, यसलाई बोल्न नलगाउँ। पज 1 सेकेन्ड भन्ने हटाइदिउँ। यसरी तपाईँले यहाँ भएको अनवान्टेड चिजहरू यसलाई पहिले पनि हामीले च्याट जिपिटीलाई नै भनेर यो प्रयोग हुने चाहिने कुराहरू मात्रै राखिदियो भन्नुभयो भने यसले राखिदिइहाल्छ। अन्त कहाँ छ त्यस्तो चिजहरू? अनि मोटिभेसन टोन भनिदिन्छ फेरि यसले, अर्को समस्या छ नि त यो, यसलाई हटाइदिउँ। यसलाई पनि मैले हटाइदिएँ। यसरी यो अब यहाँ अहिले पज भन्ला, मैले योभन्दा तलको सबै हटाइदिएँ होइन। हजुरले यो काम गरिहाल्नुहुन्छ, सिक्नको लागि मात्रै छैन। अब हेर्नुहोस्, अब यसको जस्तो अलिकति ग्याप बढी लाग्यो भने यसलाई गर्नुहोस्। अब केही गर्नु पर्दैन, रन गरिदिनुहोस्। रन हुँदा बित्तिकै यसले काम गर्न सुरु गर्छ। बुझ्नु भएको छ? यसले काम गर्न सुरु गर्छ। एकैछिनपछि यहाँ अडियो जेनेरेट हुन्छ। त्यो अडियोलाई तपाईँले यो बटनमा, डाउनलोड भन्ने बटनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र जब तपाईँले एउटा कथा तयार गर्नुहुन्छ च्याट जिपिटीबाट, यही कथालाई तपाईँले कपी गरेर फेरि च्याट जिपिटीमा वा जेमिनीमा गएर जेमिनीमा तपाईँले बनाएको जुन प्रम्प्ट छ नि त, इमेज प्रम्प्ट भन्ने गराउनु भएको छ नि त, त्यो इमेज प्रम्प्टमा गएर तपाईँले एउटा सानो कुरा लेखिदिनु भयो भने यस्तो मजाको बन्छ। आज रुद्र सरले ग्रुपमा राखेको मैले देखेको थिएँ। इमेज प्रम्प्ट गुरु भन्नेमा जाउँ, अन्त यसमा गएर
निरन्तरको अभ्यासले एसईईमा राम्रो नतिजा।
आइसक्यो, आइसक्यो है, त्यही हेरौँ।
सानो गाउँमा बस्ने सन्दीप एउटा साधारण विद्यार्थी थियो।
1 मिनट 20 सेकेन्डको छ।
उसको सपना भने
अब यसलाई तपाईँले डाउनलोड गरिदिनुहोस्, अफ गरेँ है, यसलाई डाउनलोड गर्नुहोस्।
राम्रो
अनि अब तपाईँले 1 मिनट 20 सेकेन्डको भिडियो बनाउनु पर्यो कि यही कन्टेन्टमा। ल म यही कन्टेन्ट लिएँ, ल अरू केही गर्दैन, यही कन्टेन्टलाई लिएर गएँ, कपी गरेँ, जेमिनीमा जानुहोस्। जेमिनीबाट यसलाई के भन्नुहोस् भने यो कन्टेन्टलाई यहाँ पेस्ट गरिदिनुहोस्। अनि अलिअलि इन्टर हान्ने, इन्टर हान्न सिक्नु होला है। तपाईँले सिधै इन्टर हान्नुभयो भने यो अहिले काम गर्छ, सिफ्टसँग इन्टर हान्नुभयो भने यो तल आउँछ कि। अलिकति तल ल्याएर यहाँ के लेख्नुहोस् भने यो कथाका लागि मलाई इमेज प्रम्प्ट तयार गरिदिनु भन्नुहोस्। यो कथाका लागि मलाई आवश्यकता अनुसारका भन्नुहोस् न, अझै कति भन्ने त यसलाई थाहा हुन्न होइन। आवश्यकता अनुसारका इमेज प्रम्प्ट तयार गरिदिनु भन्नुहोस्। यसलाई यो फास्ट मोडलाई प्रोमा लैजानुहोस् अनि इन्टर गरिदिनुहोस्। यसले प्रम्प्ट तयार गरिदियो कि हामीले प्रम्प्टको लागि जेम्स तयार गरेको थियौँ भने त अब त्यो कथाको यसले इमेजको लागि चाहिने प्रम्प्ट बनाउँछ। त्यो प्रम्प्टहरूलाई लगेर हजुरले फ्लोबाट टेक्स्ट टु इमेज गराउने जुन ठाउँ छ नि त्यहाँबाट एउटा प्रम्प्टको चारवटा इमेज तयार गर्नुहोस्। अनि त्यो इमेजलाई सर कपी गरेर पहिलो त्यो बोल्दै गर्दा अब इमेज राखेर ट्याक्क तपाईँले भिएनबाट अन्त यहाँ पहिलो के भने प्रारम्भिक अवस्था र सपनाको लागि एउटा गराइदियो, कक्षा कोठाको सङ्घर्षको लागि अर्को गराइदियो, शिक्षकको प्रेरणाको लागि अर्को, कडा मेहनतको सुरुवातको लागि अर्को, प्रश्न सोध्ने हिम्मतको लागि अर्को, होइन, आत्मविश्वास र प्रगति। यसरी यसले जतिवटा चाहिन्छ नि 8वटा इमेजको प्रम्प्ट बनाइदियो। त्यो 8वटाको तपाईँले इमेज कति बनाउनुहुन्छ? 32वटा इमेज बन्छ। त्यो 32वटा इमेजलाई क्रमशः राखेर त्यसमा इफेक्ट लगाउँदै ब्याकग्राउन्ड साउन्डमा तपाईँले अघि बनाएको यो हामीले स्टुडियोबाट बनाएको जुन कथा छ नि त, यही कथालाई राखेर बनाउनुहोस्, त्यसपछि पोस्ट गर्नुहोस्, कस्तो गजब बन्छ। यति कुरा चाहिँ गर्नुहोस्। र अन्तिममा तपाईँहरूलाई म यो भिडियोमा पनि राखिदिन्छु। आज हाम्रो 5D हो, यो प्रारम्भ हो, हेर्नुहोस् सकिएको होइन, प्रारम्भ हो। यसलाई आधार मानेर अब तपाईँले एक महिनासम्म के के काम गर्ने भन्ने आफ्नो एक्सन प्लान तयार गर्नुहोस्। हजुरले सिकेका टुलहरूमध्ये हेर्नुहोस्, यो धेरै टुलको पछाडि लागेर व्यक्तिले सफलता प्राप्त गर्दैन। तपाईँको पेसागत जीवन र व्यक्तिगत जीवनमा जुन टुलहरू अति आवश्यक छन्, जुन टुलहरू अति आवश्यक छन्, त्यो अति आवश्यक भएका टुलहरू त अब तपाईँले फाइन्ड आउट गर्ने हो। मैले यो चिजमा काम गरेपछि मलाई हुन्छ भन्ने हो र त्यो चिजमा एकदमै डुबेर काम गर्ने हो कि। जब एउटा टुलमा तपाईँ मजाले काम गर्नुहुन्छ अनि बल्ल रिजल्ट आउँछ। हो, त्यो रिजल्ट आउने गरी काम गर्नुहोस्। हाम्रो अघिल्ला कक्षाहरूमा पनि यहाँहरू सजिलैसँग जोडिन सक्नुहुन्छ। जागरण एकाडेमीको यही मात्र एउटा राम्रो पक्ष हो। वान टाइम कुनै पनि प्रोग्राममा इनरोल भएको सहभागी नसिक्ने बेलासम्म त्यो प्रोग्राममा निरन्तर रहन सक्छ। यदि तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँलाई यो फिल्डमा लागेर केही गर्ने हुटुटी छ भने
त्यसको आइडिया पाउनु भएको छैन भने जागरण एकाडेमीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। विशेष गरी यसको इन्टर्नमा जोडिनु भयो भने तपाईँले यो क्लासको लागि तिरेको पैसा लाई पनि काउन्ट गरेर तपाईँ इन्टर्नमा सहभागी हुन सक्नुहुन्छ। 2084सम्म देशैभरिबाट 1000 ट्रेनरहरू उत्पादन गर्ने अभियानमा जागरण एकाडेमी छ। तपाईँ त्यसमा आबद्ध हुन सक्नुहुन्छ। त्यसको लागि थप जानकारी तपाईँलाई आवश्यक पर्यो भने डाक्टर ताराप्रसाद गिरीलाई सिधै म्यासेज गर्न सक्नुहुन्छ। होइन, उहाँसँग तपाईँले कुरा गर्न सक्नु भएन भने हामीसँग पनि कुरा गर्न सक्नुहुन्छ। एआईको टिममा भएको हामी पाँचैजना साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। जोड्यौँ, यो देशमै बसेर यो देशका लागि केही गरौँ, त्योभन्दा पहिला आफ्नै लागि केही गरौँ। हेर्नुहोस्, आफूलाई पोजिटिभ बनाऊँ, आफूलाई कामप्रति निरन्तर लाग्न सक्ने बनाऊँ, त्यसले नै फरक पनि ल्याउँछ भन्दै आजको कक्षा, हाम्रो यो 14औँ ब्याचको अन्तिम कक्षामा यहाँहरू जोडिनु भयो, केही कुरा सिक्नुभयो, केही कुरा हामीलाई पनि सिकाउनु भयो। धेरै साथीहरूले गरेको पोस्टहरू हामीले हेरेका छौँ, अत्यन्त उत्कृष्ट बनाउनु भएको छ। यसको लागि यहाँहरू सबैलाई संस्थाको तर्फबाट, हाम्रो एआई टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि हाम्रो फ्री सेसन, भोलि रेस्ट हुन्छ, बुधबार फ्री सेसन हुन्छ। तपाईँले त सिक्नुभयो, कम्तीमा फ्री सेसनमा अरू साथीहरूलाई पनि सिक्ने अवसर उपलब्ध गराउनका लागि खबर गरिदिनुहोस्। हेर्नुहोस्, यो सूचना गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण मान्छे हो। हेर्नुहोस्, ज्ञान बाँडेर कहिल्यै पनि सकिँदैन। तपाईँले जति धेरै ज्ञान बाँड्नुहुन्छ त्यति धेरै तपाईँले सिक्ने अवसर पाउनुहुन्छ। त्यो सिक्ने सिकाउने यो अभियानमा जोडिनका लागि आग्रह गर्दै आजलाई भने हामी छुटिन्छौँ। धन्यवाद, शुभरात्रि।